नमो रत्नत्रयाय। आदरणीय समस्त बुद्धको आज आयुसंस्कार परित्याग दिवस भन्नाले भगवान बुद्धले आज यो माघ शुक्ल पूर्णिमाको दिन आफू 3 महिनापछि महापरिनिर्वाण हुने भनेर घोषणा गर्नुभएको दिन थियो र आजको यो विशेष बुद्धको जीवनसँग सम्बन्धित दिनमा फेसबुक लाइभ धर्मदेशना दिन्छु भनेर मैले केही दिन अगाडि पोस्ट गरेको थिएँ र आजको दिन काठमाडौँमा श्रीखण्ड तरुमोल महाविहारको तर्फबाट आयोजना भई बिहान 7:30 बजे बसन्तपुरबाट शोभायात्राको आयोजना गरिएको छ। त्यसमा धेरै सङ्घ संस्था, धेरै विहार महाविहार, धेरै जनजाति, धेरै जात जातका आआफ्नो क्षेत्रबाट श्रद्धाका साथ त्यो सहभागीमा र्यालीमा सहभागी हुँदै हुनुहुन्छ र सँगसँगै बुद्धको शिक्षा आजको दिन चर्चा परिचर्चा गर्नको लागि मलाई पनि विभिन्न व्यक्तिहरूले अध्येषणा गर्नुभयो र त्यो अनुरूप आज धर्मदेशनाको निमित्त म आएको छु। उपस्थित सम्पूर्ण साधक साधिकारमा सर्वप्रथम मेरो नमन नमस्कार भन्न चाहन्छु। सर्वप्रथम हामी बुद्धको त्रिरत्न वन्दना र त्रिशरण गमन गर्न चाहन्छौँ। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। अहमित्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि। अहमित्थं नामा यावज्जीवं धर्मं शरणं गच्छामि। अहमित्थं नामा यावज्जीवं संघं शरणं गच्छामि। भगवान बुद्ध, शाक्यमुनि बुद्ध जो लुम्बिनीमा जन्मिनुभयो, आजभन्दा 2568 वर्ष अगाडिको कुरा। 2568 वर्ष उहाँ महापरिनिर्वाण भएको समय भएको घन्टी हो र उहाँको जीवन 80 वर्षसम्म रहेको हामी पढ्न पाउँछौँ। र 2568मा फेरि 80 वर्ष जोड्यो भने 2648 वर्ष हुन आउँछ, जुन समयमा उहाँ नेपालको लुम्बिनीमा जन्मिनुभयो। उहाँ 35 वर्षको उमेरमा बोधिज्ञान लाभ गर्नुभई बुद्ध हुनुभयो र 45 वर्षसम्म निरन्तर रूपमा आफू जो अनुसन्धान गरेर ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो, त्यो ज्ञानलाई आफूमा मात्र सीमित नराखिकन धेरैजनाको कल्याणको निमित्त दिन रात नभनिकन अटुट रूपमा हरेक दिन कहीँ न कहीँ उहाँ भिक्षाटनको लागि जानुहुन्थ्यो र त्यहाँ गएर ज्ञान दिनुहुन्थ्यो, ज्ञान बाँड्नुहुन्थ्यो, त्यो अमृत रूपी ज्ञान धाराको प्रवाह गर्नुहुन्थ्यो र व्यक्तिहरूको जीवन परिवर्तनको निमित्त यो निमित्त हुने गर्दथ्यो। यसरी उहाँले 45 वर्षसम्म निरन्तर धर्मदेशना दिँदै जानुभयो, ध्यान सिकाउने कार्य गर्दै जानुभयो, जीवन उपयोगी, जीवनलाई सार्थक बनाउने तरिकाहरू सिकाउँदै जानुभयो। धेरैजना भिक्षु भिक्षुणीहरू अरहन्त भए, कोही श्रोतापन्न, कोही सकृदागामी, कोही अनागामी फल लाभ गर्नेहरू भए। उपासक उपासिकाहरू पनि कल्याण भए। कैयन उपासक उपासिकाहरू पनि अमृतदर्शी भनिन्छ, जो चाहिँ अरहन्त भएको अवस्था जस्तै गृहस्थमा भएकाहरू पनि आफ्नो जीवनलाई धन्य बनाउनेहरू भए। र भगवान बुद्धले यो धर्मदेशना दिने क्रममा जति मानिसहरूलाई आफ्नै जीवनकालमा पनि जागरण गर्नुभयो, त्यस्तो सायदै अन्य गुरुहरूले गर्न सक्नुभयो होला। उहाँको जीवनमा हामी हेर्न सक्छौँ कि प्रथम धर्मदेशनामै पञ्चवर्गीयहरू जसरी उहाँको ज्ञान सुनेर कौण्डन्य नामको भिक्षु तुरन्तै श्रोतापन्न हुनुभयो। 7 दिनभित्र 5जना अरहन्त हुनुभयो। त्यसपछि यश कुमार सहित 54जना साथीहरू आए, उहाँहरू पनि अरहन्त हुनुभयो। जब लोकमा बुद्ध सहित 61 जना अरहन्तहरू हुनुभयो। त्यसपछि भगवान बुद्धले चरठ भिक्खवे चारिकाम बहुजन हिताय बहुजन सुखाय लोकानु अनुकम्पाय। कोही दुईजना भिक्षु एकै ठाउँमा नजाऊ, जो जागरण भइसकेको छ, जसमा ज्ञान उत्पन्न भइसकेको छ, ज्ञान उत्पन्न भइसकेका व्यक्तिहरू दुईजना दुई ठाउँमा गयो भने दुई ठाउँका व्यक्तिहरूको उद्धार हुन्छ। दुईजना एकै ठाउँमा गयो भने एकै ठाउँको मात्र उद्धार हुन्छ। त्यसैले हे भिक्षुहरू, दुईजना दुईतिर जाऊ, पाँचजना पाँचतिर जाऊ, 10जना 10तिर जाऊ, यसरी फैलिएर जाऊ कि कहीँ पनि जान्छौ त्यहाँ गएर त्यहाँका मानिसहरूलाई जागरण गरेर ल्याऊ। यस्तो किसिमको उहाँको सन्देश सुरुवात भयो र त्यसपछि चलिरह्यो। अब आजको विशेष दिन अरू कुरा गर्नुभन्दा पनि आयुसंस्कार परित्याग दिवसको रूपमा आज मनाइरहँदाखेरि आयुसंस्कार परित्यागको दिन के घटनाहरू भए भन्ने कुराहरू छलफल गर्नतिर म अगाडि बढिरहेको छु। त्यो दिन भगवान बुद्ध वैशालीमा हुनुहुन्थ्यो। वैशालीमा उहाँ हुँदाखेरि उहाँको त्यो अन्तिम वर्षावास थियो। अन्य भिक्षु भिक्षुणीहरूलाई आफ्नो एउटा ठाउँ रोजी वर्षावास बस्नु भनेर आफू चाहिँ वैशालीमा बस्नुभयो र वैशालीमा उहाँलाई कडा रोग उत्पन्न भयो। शरीर 80 वर्षको भइसकेको थियो अनि शरीर कमजोर पनि भइसकेको अवस्था र उहाँलाई कडा रोग उत्पन्न हुँदाखेरि उहाँले स्मृति सम्प्रजन्यमा बसेर त्यसलाई सहनुभयो। स्मृति भनेको होस, सम्प्रजन्य भनेको होसियारी भनेर भनिन्छ। रोग लाग्दाखेरि उहाँले ध्यानमा बसेरै होस र होसियारी, होस र होसियारी भन्नाले एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। जस्तै हामी कहीँ गइरहेछौँ, त्यहाँ केही घटना घट्न लाग्यो, त्यो घटना घटिरहेको हेर्नेलाई स्मृति होसमा बस्ने भनिन्छ भने त्यो घटना घट्न लागेको छ, अब त्यसबाट कसरी जोगिन सक्छ अथवा त्योबाट कसरी बस्नुपर्छ भनेर त्यो विवेकपूर्ण ढङ्गले हेर्ने जुन आयाम हुन्छ त्यसलाई भनिन्छ सम्प्रजन्य। उदाहरणको रूपमा कोही मानिस चाहिँ गइरहेछ, पहाडको बाटोमा हिँडिरहेको थियो, पहाडमा हिँडिरहेछ हिँडिरहेछ, म हिँडिरहेको छु भन्ने होस सहित गयो भने स्मृति भयो। अब पहाडको यस्तो एउटा ठाउँमा पुग्यो कि जहाँबाट एक दुई पाइला चाल्यो भने त्यहाँबाट खस्न सक्छ, पहाडबाट लड्न सक्छ। अब लड्न सक्छ भने अब यहाँबाट मैले पाइला चाहिँ चाल्नु भएन, यता नआइकन उता जानु पर्यो, नभए म खस्छु, म खसिरहेको छु भनेर हेर्दै जानु चाहिँ होस भयो भने अब खस्छु, त्यसैले मैले त्यहाँ पाइला चाल्नु भएन, अब मैले अर्कोतिर पाइला राख्नुपर्छ भन्ने चाहिँ होसियारी भयो। यसरी यो दुईटा चिजलाई बोधिचर्या अवतार जो शान्तिदेव आचार्यले लेख्नुभएको छ त्यहाँ पनि यो स्मृति सम्प्रजन्यको एउटा अलग्गै च्याप्टर पाइन्छ, त्यहाँ राम्रोसँग हामी हेर्न सक्छौँ। यहाँ मैले एउटा सानो उदाहरण मात्र दिएँ। होस भनेको चाहिँ के भइरहेछ त्यो प्रति एवेर हुनु हो भने, होसियारी भनेको चाहिँ त्यो ठिक छ कि छैन, अब के गर्नुपर्छ भने विवेकपूर्ण ढङ्गले हेर्ने। यो होस र होसियारी स्मृति सम्प्रजन्यमा बसेर बुद्धले आफूमा आएको त्यो कडा रोगलाई पनि त्यसबाट सहन गर्नुभयो र त्यसबाट मुक्त हुन सक्ने त्यो क्षमता पनि जब जब भगवान बुद्धलाई पीडा हुन्थ्यो त्यो बेलामा उहाँले स्मृति सम्प्रजन्यमा बसेर त्यसलाई सहनुभयो भनेर लेखिएको हामी पाउँछौँ। जस्तै कि सारीपुत्र मोगल्यानको निर्वाणपछि पनि भगवान बुद्धलाई परिसर शून्य जस्तो लागेको थियो, त्यो बेला पनि उहाँले स्मृति सम्प्रजन्यमा बसेर त्यसलाई सहनुभयो भनेर लेखेको हामी पाउँछौँ। त्यसपछि यो वैशालीको हामी कुरा गरिरहेछौँ। भगवान बुद्ध 80 वर्षको हुनुहुन्थ्यो। त्यो बेलामा भगवान बुद्धले आनन्द भिक्षुलाई सम्बोधन गरेर भन्नुभयो, हे आनन्द, मलाई धर्ममा आचार्य मुष्टि छैन। भगवान बुद्धले यति धेरै बोल्नुभयो कि तर नचाहिने एउटा पनि चिज बोल्नुभएको होइन। चाहिने चाहिने ठाउँमा, आवश्यक परेको व्यक्ति, आवश्यक परेको अवस्थामा उहाँले निरन्तर बोलिरहे। एकजना व्यक्ति यति धेरै बोल्न सक्दछ भनेर मानिसहरू अचम्म मान्छन्, कसरी त्यो सम्भव भयो? उहाँ ध्यान बसेर प्राप्त गर्नुभएको ज्ञान र त्यो सोर्स, उहाँ चाहिँ सोर्सको रूपमा हुनुभयो र त्यो सोर्स कस्तो भने समुद्र जस्तो, महासमुद्र जस्तो ज्ञानको धारा निरन्तर बहिरहे, निरन्तर बहिरहे कि यति धेरै उहाँ बोल्नुभयो, तर जति बोल्नुभयो चाहिने मात्रै। अनि त्यो उहाँले बोल्नुभएका ज्ञानहरू, उहाँले दिनुभएका उपदेशहरू, उहाँको अनुसन्धानबाट प्राप्त भएको ज्ञान उहाँले दिनुभएको भए तापनि उहाँ भन्नुहुन्छ कि मलाई धर्ममा आचार्य मुष्टि छैन, मैले गरेँ, मैले दिएँ, मेरो भन्ने उहाँलाई त्यो भान छैन, त्यो उहाँलाई घमण्ड छैन, त्यो उहाँको अनुभूतिमा छैन। बरु उहाँले भन्नुभयो, हे आनन्द, मैले भिक्षु सङ्घलाई चलाइरहेको छु, निर्देशन दिइरहेको छु भन्ने लाग्छ भने त्यस्तो होइन। हे आनन्द, मलाई धर्ममा आचार्य मुस्ती छैन। त्यसैले हे आनन्द, तस्माति आनन्द अत्तदीप विहरथ अत्त शरण अनन्य शरण धम्मदीप धम्म शरण अनन्य शरण भन्नुहुन्छ आनन्द भिक्षुलाई। हे आनन्द, आफ्नो अत्त दीप भनेको आफू सेल्फमै एउटा द्वीप, आइल्यान्ड, कहीँ कहीँ यसलाई लाइट पनि भन्ने गरिन्छ, दुईटै अर्थमा लिने गरे तापनि दुवै अर्थ पूर्ण नै छ। जसरी हामी टापु भन्छौँ नि आइल्यान्ड, त्यो आइल्यान्डमा यदि बस्ने हो भने खाने चिज पनि त्यही हुनु पर्यो, पिउने चिज पनि त्यही हुनु पर्यो, बस्ने ठाउँ पनि त्यही हुनु पर्यो। यी सारा चिज त्यो द्वीपमा भयो भने त्यहाँ जीवन सम्भव हुन्छ। अरूबाट ल्याउनु पर्ने र ल्याउन सकेन भने त्यहाँ जीवन चल्दैन। र भगवान बुद्धले भन्नुहुन्छ कि सेल्फ नै एउटा आइल्यान्ड जस्तो, एउटा द्वीप जस्तो भएर विहार गर, आफू पूर्ण भएर विहार गर, आफू सक्षम भएर विहार गर, आफू ज्ञानी भएर विहार गर, आफूले नै आफूलाई बनाउने हो भन्ने कुरो बुझेर जीवनयापन गर। अत्त दीप अत्त शरण, आफ्नै शरणमा जाऊ, अन्य कोही शरणमा होइन, अरूको शरणमा गएर अरूले कल्याण गर्ने होइन। कल्याण गर्ने आफूले आफ्नै शरणमा जाने भनेको आफूले आफूलाई परिवर्तन गर्ने, आफू आफू नै शीलवान हुने, आफू नै ध्यानवान हुने, आफू नै ज्ञानवान हुने, आफू परिवर्तन हुने हो, आफैले आफूलाई बनाउने हो, अरू कसैले बनाउन सक्दैन। अप्पो द्वीप भव भन्ने बुद्धको शिक्षा हो कि हामी केही गर्न चाहन्छौँ भने अरूमा डिपेन्ड भएर, अरूको आश बसेर, अरूको भरोसामा बसेर, अरूले मलाई गरिदेला, मेरो जीवन बनाइदेला, मलाई रोगमुक्त गरिदेला, मलाई ठाउँमा पुर्याइदेला, यो सोच्नु गलत हो। आफैले आफूलाई गर्नुपर्छ भन्ने बुद्धको शिक्षा, कर्म प्रधान बुद्धको शिक्षा, कर्म र कर्मफल। हामी जे गर्छौँ त्यही अनुसारको हामीलाई फल आउँछ। हामीले नराम्रो गर्यो भने अरूले राम्रो गर्न पनि सक्दैन, हामीले नराम्रो गर्यो भने अरूले राम्रो गर्न पनि सक्दैन। आफैले नै आफूलाई बनाउने हो। मलाई भोक लागेको छ भने आमाले खाएर मेरो भोक मेटिन्न, मलाई तिर्खा लागेको छ भने बुवाले पानी पिएर मेरो प्यास मेटिन्न, मलाई रोग लागेको छ भने मेरो दाजुले औषधि खाएर मेरो रोग निको हुन्न। मैले आफैले खानुपर्छ, मैले आफैले गर्यो भने मलाई बनाउन सक्छु। त्यसैले आफैले आफूलाई बनाउनु पर्छ, आफू नै आफ्नो मालिक हो बुद्धको शिक्षा। उहाँले यहाँ त्यही भएर अत्त शरण अत्त दीप अनन्य शरण, अन्य अरू शरणमा जाने होइन। भगवान बुद्धले कहिले पनि फलानाको शरणमा जाऊ उसले रक्षा गर्ला, फलानाको शरणमा जाऊ उसले रक्षा गर्ला, कहिले पनि भन्नुभएको छैन। बुद्धकै शरणमा हामी जान्छौँ, धर्मको शरणमा हामी जान्छौँ, सङ्घको शरणमा जान्छौँ भने त्यहाँ बुद्धको शरण भनेको के हो त? बुद्धम शरणम गच्छामि भने तापनि भगवान बुद्धको पाउमा ढोक गरेर हाम्रो पाप मेटिने भन्ने शिक्षा होइन। भगवान बुद्धको शरणमा जान साथ हामीले गरेका गलत चिजहरू यो पखालेर जान्छन्, हामीमा भएका रोगहरू निको भएर जान्छन्, यस्तो कुरा होइन।
भगवान बुद्धको यहाँ शरण भनेको अर्थ के हो त? भगवान बुद्धहरूको सङ्गत गर्ने भनेको, भगवान बुद्धहरूको सामिप्यमा बस्ने भनेको, भगवान बुद्धको तरङ्गमा तरङ्गित हुने भनेको, भगवान बुद्धको आचरणमा आफूलाई पनि भिजाउने भनेको हो, भगवान बुद्धको ज्ञानमा हामी पनि श्रवणको निमित्त अगाडि बढ्न भन्नु खोजेको हो। यहाँ सङ्गतको मानी आफूले समर्पण गरिसकेपछि उहाँले सबै गरिदेला, अब मैले केही गर्नुपर्ने भन्ने नपर्ने भन्ने होइन। उहाँको शरणमा गइसकेपछि अब के गर्नुपर्ने, मैले के सिक्नुपर्ने भन्ने भित्र चाहिँ एउटा जागरण ल्याउने, त्यो कुरा बोध गर्ने र आफ्नो जीवनमा त्यसलाई प्रयोग गरेर हाम्रो जीवन सफलतातिर अगाडि बढ्ने, यस्तो हो बुद्धहरूको शरण। बुद्धको शरण भनेको स्वयंको शरणमा जाने हो। किन भगवान बुद्धले के भन्नुभयो त? आफूभित्रै छ, हरेक व्यक्तिमा त्यो सम्भव छ, हरेक व्यक्तिमा त्यो सम्भावना छ, हरेक व्यक्तिमा त्यो बीज छ, जसलाई उजागर गर्नको लागि आफै नै कर्म गर्नुपर्छ, अरूले गर्न सक्दैन। यसरी भगवान बुद्धले अत्त दीप अत्त शरण अनन्य शरण, अरूको शरणमा जाने होइन। अनि धर्म दीप धर्म शरण अनन्य शरण, धर्मकै शरणमा जाने हो। धर्म भनेको के भन्दाखेरि धेरै अर्थहरू लाग्छ। धर्मको शरण भनेको ज्ञानको शरणमा जाने, धर्मको शरण भनेको शील आचरणको शरणमा जाने, धर्मको शरण भनेको हामी शुद्ध कर्मतिर अग्रसर हुने। यो धर्मको शरणमा गइसकेपछि हामीले शुद्ध कर्म गरिसकेपछि शुद्ध फल नै आउँछ। मकैको बिउ रोपेपछि मकै नै फल्छ, धानको बिउ रोपेपछि धान नै फल्छ। त्यसैले हामी यदि शरीर, मन र वचनले शुद्ध कर्म गर्छौँ भने चित्तले पनि अरूको कल्याणको निमित्त कामना गर्छौँ, सबैको भलो होस् भन्ने सोच राख्छौँ भने सबैले नै हामीलाई भलो होस्, राम्रो होस् भनेर नै सोचको रूपमा हामीलाई रिप्लाई आउने भयो क्या। हामीले मिठो बोली बोलिदिने, नरम बोली बोलिदिने, अरूलाई काम आउने किसिमले हाम्रो बोली वचनको प्रयोग गरिदिने हो भने अरूले पनि हामीलाई त्यसरी नै नम्र भएर नै बोल्नेछन्, अरूले पनि त्यस्तै किसिमको शब्द हामीलाई प्रयोग गर्नेछन्। त्यस्तै हाम्रो शरीरले पनि हामी अरूलाई एउटा हेल्पफुल हुन्छौँ, कसैलाई पर्दाखेरि यो शरीरको प्रयोग गरेर सेवा गरिदिन्छौँ भने उहाँहरूले पनि हामीलाई पर्दाखेरि सेवा गर्छन्। यो त एकदमै डाइरेक्ट हामीले बुझ्न सक्ने कुरा हो। हामी कसैलाई हानि गर्छौँ भने उसले पनि हामीलाई हानि गर्न आउँछ, हामी कसैलाई गाली गर्छौँ भने उसले पनि फेरि हामीलाई त्यस्तै किसिमको शब्द प्रयोग गर्न आउँछ। हामी अरूको नराम्रो चिताउँछौँ भने अरूले पनि हामीलाई नराम्रो चिताउन आउँछ। हेर्नुहोस्, त्यसैले शरीर मन वचनबाट हामी अरूको राम्रो होस् भन्ने किसिमको कर्म गर्न साथ हाम्रो राम्रो हुने आधारहरू बन्न थाल्छन्। यसरी हामी शरणमा जाने के को भने धर्मको शरणमा जाने, ज्ञानको शरणमा जाने। एउटा प्रसङ्ग आउँछ कि यो प्रसङ्ग बुद्धघोष भिक्षुलाई पनि दिएको थियो जब उहाँ श्रीलङ्कामा जानुभयो, बुद्धको शिक्षा खोजमा उहाँ जानुभयो र त्यहाँ भएका भिक्षुहरूले एउटा यो श्लोक दिन्छु, यसको व्याख्या गर्न सक्यो भने बल्ल यो चाहिँ बुद्धको शिक्षा त्रिपिटकमा अध्ययनको निमित्त एलाउ गर्छु भन्नुभएछ। त्यसपछि उहाँलाई दिएको थियो बाह्य जता अन्त जता जता हि जटितो पन्जा भन्ने एउटा श्लोक। बाहिर पनि जन्जाल हैन, जटा जाल छ, भित्र पनि जाल छ, जालै जालमा यो जकडिएको संसार, त्यसबाट उन्मुक्ति निक्लिने कसरी भन्दाखेरि भगवान बुद्धले शील समाधि प्रज्ञाद्वारा यो जटा जालबाट उम्किन सकिन्छ भनेर भन्नुभएको। त्यो श्लोकलाई उहाँले व्याख्या गर्ने क्रममा एउटा विशुद्धि मार्ग भन्ने ग्रन्थ नै तयार गर्नुभयो र त्यो ग्रन्थ ल्याएर भिक्षुहरूलाई श्रीलङ्कामा दिइसकेपछि उहाँहरूले ओहो, यो मान्छे त साँच्चीकै विद्वान हो, यस्तो विद्वान व्यक्तिलाई यो बुद्धको त्रिपिटक दिनु उपयुक्त छ, उहाँले यसको राम्रोसँग व्याख्यान गर्न सक्नुहुन्छ, यसलाई अध्ययन गर्न सक्नुहुन्छ र यसलाई अध्यापन गर्न सक्नुहुन्छ भनेर उहाँलाई चाहिँ दिनुभयो भन्ने कुरा हामी सुन्न पाउँछौँ। त्यसैले यो शील समाधि प्रज्ञाको मार्ग नै जालबाट निक्लिने। हामी पनि त अब जालमा, हामी जालमा छौँ भनेर विचार गर्यो भने परिवारमा आएका छौँ होइन, समाजमा जहाँ जहाँ जान्छौँ त्यहीँ प्रब्लम, जता जता गयो त्यहीँ समस्या, जता जता गयो त्यहीँ हामी चाहिँ अप्ठ्यारा महसुसहरू गर्न सक्छौँ, गर्न थाल्छौँ।
यी सारा चिजबाट निक्लिने कसरी, यो जन्जालबाट निक्लिने कसरी भन्दाखेरि शील, समाधि र प्रज्ञाको मार्ग। बुद्धको शिक्षा सरलमा एकदम सरल पनि छ है। अब बोध गर्दै जाँदाखेरि अब क्लिष्ट रूपमा क्लिष्ट पनि छ, कुरा गर्न सजिलो छ हैन, तर त्यसलाई व्यवहारमा उतार्न सजिलो चाहिँ छैन हैन। सिम्पल रूपमा भन्दाखेरि पनि अब ल हामी पञ्चशील पालन गरौँ भन्दाखेरि सजिलो छ, अष्टशील पालन गरौँ पढ्दाखेरि त सजिलो छ हैन, 10 शील पालन गरौँ पढ्दाखेरि सजिलो छ, तर पालन गर्ने बेलामा गाह्रो छ। त्यसैले सक्ने चिज जति सक्छ त्यो शीललाई हामी धारण गरेर प्रयोग गर्ने र प्रयोग गरिसकेपछि नै फेरि परिवर्तन आउँछ। हेर्नुहोस्, जस्तै कि मलाई ज्वरो आएछ, मेरो अगाडि प्यारासिटामोल अगाडि छ, ज्वरो आए पनि मैले त्यो प्यारासिटामोल खाँदिनँ हैन, हेरेर मात्रै मेरो रोग निको होस् भनेर बस्यो भने त त्यो त मेरो के भयो भने मूर्ख्याइ नै हुन्छ। त्यो औषधि हेरेर मात्रै त मेरो ज्वरो कम हुँदैन, त्यो औषधि मैले खानु पर्यो, खाइसकेपछि मेरो ज्वरो कम हुन्छ। त्यस्तै गरेर बुद्धको शिक्षालाई पढेर मात्र हाम्रो कल्याण हुनेवाला छैन। बुद्धको शिक्षालाई धारण गरेर, पालन गरेर, आफ्नो जीवनमा समावेश गरेर बल्ल परिवर्तन हुनेवाला छ। र बुद्धको शिक्षा शील, समाधि, प्रज्ञा, र यसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर पनि हामी बुझ्छौँ। त्यो आर्य अष्टाङ्गिक मार्ग भनेको सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक आजीविका, सम्यक कर्मान्त, सम्यक स्मृति, सम्यक व्यायाम र सम्यक समाधि। यो आठवटा हाम्रो जीवनमा हामीले के गर्यो भने हामी दुःख निरोधतिर जान्छौँ, हामी जीवन सफलतातिर जान्छौँ, हामी शान्तितिर जान्छौँ, आनन्दतिर जान्छौँ, हामी निर्वाणतिर जान्छौँ भन्दाखेरि बुद्धले सरल रूपमा यो आर्य अष्टाङ्गिक मार्ग सम्यक दृष्टि भन्नाले हामीले सही धारणा, सही दृष्टि लिएर जिउनु पर्यो कि गलत धारणा, गलत दृष्टि लिएर जियो भने त्यस्तै प्रसङ्गहरू हामी सुन्न पाउँछौँ। कोही कोही मानिसहरू थिए, आनन्द भिक्षुको साथी हैन, दिनभरि पाप गरेको बेलुकी गएर नुहाएपछि पाप पखालिन्छ र रातभरि सपना देखेर रातमा पनि गरेका पापहरू बिहान नुहायो भने पखालिन्छ भन्ने यस्तो किसिमको धारणा लिएर अगाडि बढेको रहेछ। र आनन्द भिक्षुले ल मेरो साथी त मिथ्या दृष्टिमा छ भनेर बुद्धलाई भेटाइदिनु भयो। अनि बुद्धले सोध्नुभयो कि हो के तिमी दिनभरि पाप गरेको बेलुकी नुहायो भने पखालिन्छ र रातभरि गरेको पाप बिहान नुहायो भने पखालिन्छ भनेर बसेका छौ भन्दाखेरि हो, मैले यस्तै सुनेको छु र यसैले नै मैले धारण गरेर अगाडि बढेको छु भन्नुभएछ। अनि भगवान बुद्धले त्यो गलत हो, त्यसरी दिनभरि पाप गरेको बेलुकी नुहाएर त्यो जाने होइन, रातभरि पाप गरेको बिहान नुहाएर जाने होइन। यो पाप पखाल्नु भनेको आफूले आफैलाई हामी शील समाधि प्रज्ञाको मार्गमा अगाडि राखेर गयौँ भने बल्ल हामी शुद्ध हुन जान सक्छौँ। शुद्ध हुने हो, शुद्ध हुन सक्छौँ। शीलको पालनबाट शुद्ध हुन सक्छौँ, समाधि ध्यान अभ्यासद्वारा शुद्ध हुन सक्छौँ र ज्ञानको श्रवण, ज्ञानको अभ्यास, ज्ञान आफूमा साक्षात्कार गरेर हामी शुद्ध हुन्छौँ, हुन सक्छौँ भन्ने भगवान बुद्धले शिक्षा चाहिँ दिनुभएको थियो। त्यसैले हामीले सुधार गर्न सक्छौँ। यस्तो होइन कि अब आफूमा चाहिँ मैले चाहिँ जीवनमा अपराध गरेछु, पाप गरेछु, अब यसबाट मैले मुक्ति पाउँदैन होला, मैले यसको भोग गर्नै पर्छ होला भन्ने तपाईँ हामीलाई लाग्छ भने त्यस्तो किसिमले आफूलाई फेरि सजाय दिनु पनि जरुरी छैन। सम्भावना छ हैन। भगवान बुद्धको जीवनकालमा यस्ता यस्ता घटनाहरू भएछन् हैन, जसलाई चाहिँ हामी अङ्गुलीमाला भन्छौँ नि। अङ्गुलीमाला जस्तो व्यक्ति जसले 979 जना मानिसहरूलाई मार्नुभयो, पछि गएर हजारौं जुन उहाँले मार्ने भनेर अगाडि जानुभएकोमा बुद्ध अगाडि पुगिसक्नु भएपछि भगवान बुद्धको मैत्री बलले उहाँ परिवर्तित हुनुभयो र त्यसपछि उहाँले बुद्धको शरणमा जानुभयो, भिक्षु हुनुभयो। त्यो जीवनकालमै उहाँ अरहन्त हुनुभएको छ क्या। अरहन्त यानि उहाँको फेरि जन्म छैन, आफ्नो जति पनि पापहरू छ त्यही जीवनमा पखालेर उहाँले समाप्त गरेर जानुभएको छ। 979 जना मानिस मारेको व्यक्ति त अरहन्त हुन सक्छ भने त्यो अरहन्त कसरी भयो? फेरि हेर्नुहोस् है, अरहन्त कसरी भयो भन्दाखेरि बुद्धको शरणमा गइसक्नु भएपछि बुद्धले उहाँलाई जुन शिक्षा दिनुभयो त्यो शिक्षालाई पालन गर्नुभयो, ध्यान अभ्यास गर्नुभयो, ज्ञानमा उहाँ प्रतिष्ठित हुनुभयो, त्यसपछि उहाँ अरहन्त हुनुभयो। यसरी आफूले गरेका अपराधहरूलाई पनि सफाई गर्न सक्ने, त्यसलाई पनि हटाउन सक्ने उपायहरू छ। त्यो उपाय फेरि गर्नुपर्छ। उपाय गरेन भने फेरि भोग गर्नुपर्छ। हेर्नुहोस्, उपाय गरेन भने त्यसले आफूलाई पीडा दिइरहेछ। त्यसैले हाम्रो मनलाई शुद्ध बनाउने उपाय, हाम्रो जति पनि अकुशल कर्महरू भनौँ, आफूबाट अपराध पाप कर्महरू गर्न नहुने कार्यहरू भएको छ भने त्यसलाई अब गर्दिन भनेर एउटा फेरि नगर्ने र गरिसकेकोलाई पश्चाताप गरेर त्यसमा हामीले पाप देशना गर्ने उपायहरू, ध्यान भावनाद्वारा गर्ने उपायहरू, अरू दान शीलका पालनद्वारा उपायहरू, धेरै उपायहरू छन्। त्यो उपायहरू अवलम्बन गरेर हाम्रो शुद्धिकरण हामी गर्न सक्छौँ। त्यसैले सम्भावना छ, फोहोर मात्रै कमलको फुल उत्पन्न हुन्छ भने हैन, त्यसरी हामी हेर्छौँ कि फोहोर मात्रै कमलको फुल उत्पन्न हुन सक्छ भने हामी पनि किन हुन सक्दैनौँ? सकारात्मक सोचसहित, एउटा संकल्पसहित, हैन। त्यसैले बुद्धको शिक्षामा के आउँछ त? आर्य अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि, त्यसपछि सम्यक संकल्पको कुरा आउँछ। अब दृष्टि धारणा सही भएपछि नै संकल्प पनि सही गर्न सकिन्छ कि। पहिला आफ्नो बुद्धिमा के छ भन्दाखेरि अरूलाई दुःख दिनु नै धर्म हो भनेर बुझ्यो भने त त्यसपछि संकल्प अरूलाई दुःख दिने म कसरी भनेर सोच्न जाने भयो नि त। त्यसैले त्यसको उल्टो हामीले विचार, के सही सत् दृष्टि, सत्य दृष्टि हामीमा हुनु पर्यो। सत्य दृष्टि भनेको के हो भन्ने कुराहरू व्याख्या हामी अलग नै त्यो गर्नुपर्ने हुन्छ। प्रत्यसमुत्पादलाई बुझ्नु, चार आर्य सत्यलाई बोध गर्नु, अनित्य दुःख अनात्मालाई बुझ्नु, पञ्च स्कन्ध यो परिवर्तित स्वभाव भनेर बुझ्नु, कुशल अकुशल, कुशल मूल अकुशल मूललाई बुझ्नु आदि इत्यादि सम्यक दृष्टिका व्याख्याहरू छन्। त्यो पछि हामी अलगसँग कुरा गर्न सक्छौँ। त्यस्तै गरी सम्यक दृष्टिपछि सम्यक संकल्पको कुरा आउँछ। सम्यक संकल्प भनेको अब म गलत गर्दिनँ, सही नै गर्छु भन्ने संकल्प। हरेक बिहान उठ्नासाथ आज म दिनभरि के गर्छु, कसो गर्छु, राति सुत्ने बेलामा पनि मैले आज दिनभरि के गरेँ, अब भोलि म के गर्छु, हैन। यसरी हामीले जीवनलाई सेप दिँदै जानुपर्छ कि म कहाँसम्म पुगेँ, अब कता अगाडि बढ्नुपर्ने, म कहाँसम्म पुग्ने मेरो लक्ष्य हो, त्यो चिज हरेक दिन हामीले विचार गर्नुपर्छ। अनि यस्तो गर्छु म, सकारात्मक गर्छु भन्ने संकल्प गरेर अगाडि हिँड्नुपर्छ। एउटा नैष्क्रम्य संकल्प, अव्यापार संकल्प, अभिहिंसा संकल्प भन्ने कुराहरू आउँछ। त्यसपछि अब संकल्प राम्रो भइसकेपछि अनि वचन पनि राम्रो हुन्छ। झुट नबोल्ने, अरूलाई चित्त दुखाउने गरी नबोल्ने, अरूको चुग्ली निन्दा गरेर नहिँड्ने, व्यर्थको कुरा नगर्ने। अनि सम्यक संकल्पको कुरा, सम्यक कर्मान्तको कुरा आउँछ। शरीरबाट हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचारी नगर्ने। त्यसपछि सम्यक आजीविकाको कुरा आउँछ। जीवन जिउनु छ मलाई, कमाउनु पनि छ, तर मैले आफ्नै रगत पसिनाको कमाइमा खाने हो, अरूको लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने यस्तो किसिमले चाहिँ म आर्जन गर्दिनँ भनेर एउटा राम्रो रोजगारी, एकदम निर्दोष रोजगारी लिएर आफ्नो जीवनयापनलाई अगाडि बढाउने कुराहरू आउँछ। त्यसपछि सम्यक स्मृतिको कुरा आउँछ, जहाँ हरदम हामी शरीरप्रति होस्, शरीरभित्र आइरहेको वेदनाप्रति स्मृतिवान हुने, आफूभित्र आएको जुन मनमा आएका कुरा चित्तप्रति स्मृतिवान हुने र यी सबै चिज परिवर्तनशील अनित्यतालाई बोध गरेर अगाडि बढ्ने धम्मानुपसनाको कुरा सम्यक स्मृतिमा आउँछ। त्यस्तै गरी सम्यक व्यायाम भनेर हामीलाई सुधार गर्ने चारवटा आयामहरू, आफूमा भएका नराम्रा प्रवृत्तिहरू छन् त्यसलाई निकाल्छु, आफूमा भएका राम्रा प्रवृत्तिहरू छन् त्यसलाई निरन्तर कायम गर्छु, अरूमा भएका राम्रा गुणहरू छन् त्यसलाई म आफूमा समावेश गर्छु, अरूमा भएका नराम्रा गुणहरू छन् त्यसलाई ममा नआओस् भनेर प्रयत्न गर्छु भन्ने कुरा यो चाहिँ सम्यक व्यायाममा आउँछ। र सम्यक समाधि भन्नाले ध्यान अभ्यास समाधिको कुरा हो। प्रथम ध्यान, द्वितीय, तृतीय, चौथो ध्यान, विभिन्न किसिमका यी समाधिका तहहरू हामी अभ्यास गर्ने, हरेक दैनिक रूपमा हामी ध्यानको अभ्यास गर्ने, हैन। यी चिजहरूलाई जीवनमा अवलम्बन गर्न सक्यो भने, यो आर्य अष्टाङ्गिक मार्ग शील समाधि प्रज्ञालाई जीवनमा अवलम्बन गर्न सक्यो भने हामी धर्मलाई आफ्नो जीवनमा अवलम्बन गरेको हुन्छ क्या। धर्ममा अवलम्बन गरिसकेपछि हामी आफै आफू बन्दै जान्छ र हामी केही पनि भय आउँदैन, हामीलाई केही पनि शङ्का रहँदैन, हामी शुद्ध हुँदै जान्छौँ, हामी ज्ञानवान हुँदै जान्छौँ, हाम्रो जीवन सफल हुन्छ, निर्वाणसम्म पनि पुग्न सक्ने हुन्छ। यो कुरा भगवान बुद्धले आनन्द भिक्षुलाई भन्नुभयो, हे आनन्द, आफू नै एउटा दीप सरह जिउने हो, आफू नै आफ्नो शरणमा जाने हो, धर्म नै जीवनको स्वभाव बनाउने हो, धर्मकै शरणमा जाने हो, अरूको शरणमा होइन भनेर आनन्द भिक्षुलाई भन्नुभयो। त्यसपछि भगवान बुद्धले त्यो दिन वैशालीमा भएका विभिन्न ठाउँहरू, हामी कुरा गरिरहेछौँ यो आयुसंस्कार परित्याग गर्नुभएको दिनको कुरा। भगवान बुद्धले प्रशंसा गर्नुभयो वैशालीका विभिन्न ठाउँहरू, यो रमणीय छ, यो यस्तो छ, यस्तो छ, हे आनन्द भिक्षु भनेर भन्नुहुन्छ। र त्यसपछि उहाँले भन्नुभयो कि आनन्द भिक्षु, मलाई हिजो राति मारले आएर भन्यो, भगवान अब तपाईँ परिनिर्वाण हुनुहोस्, अब जीवन त्याग गरेर जानुहोस्। अब यहाँ मार भन्ने आएर भगवान बुद्धले भन्नुहुन्छ आनन्द भिक्षुलाई, हे आनन्द, हिजो मलाई मारले आएर भन्यो कि तपाईँ अब परिनिर्वाण हुनुहोस्, जीवन त्याग गर्नुहोस्। अनि मारले भन्यो, यस्तै मलाई मारले भन्न आएको थियो, जब मैले बोधि ज्ञान लाभ गरेँ, ज्ञान प्राप्त गर्न साथ पनि मलाई भन्न आएको थियो। त्यो बेला मैले मारलाई भने, जबसम्म भिक्षुहरू जसले आफूहरूले भिक्षु भिक्षुनी उपासक उपासिकाहरूले आफूले ज्ञान सुन्ने, ज्ञान बोध गर्ने, अभ्यास गर्ने, अभ्यास गरेर अरूलाई पनि ज्ञान सुनाउने, अरूलाई पनि त्यो अभ्यासमा अभ्यस्त गराउने, यसरी धर्मदेशना प्रतिहार्यसहित धर्मदेशना दिन सक्ने भिक्षु भिक्षुनी उपासक उपासिकाहरू नहोउन्जेलसम्म म परिनिर्वाण हुँदिन भनेर भनेको थिएँ। अब हिजो राति फेरि मारले आएर मलाई भन्न आयो। यो कुरा बोधि ज्ञान लाभ गरिसकेपछि तुरन्तै आएर पनि मारले भन्न आयो कि तपाईँ परिनिर्वाण हुनुहोस्। त्यो बेला मैले जबसम्म भिक्षु भिक्षुनी उपासक उपासिकाहरू सुन्ने, सुनेर बुझ्ने, बुझेर जीवनमा पालन गर्ने, पालन गरेर आफू त्यो चित्त निरोधको अवस्थामा पुग्ने, पुगिसकेपछि फेरि अरूलाई पनि त्यो सिकाउने, सिकाएर अरूलाई बोध गराउने, बोध गराएर अरूलाई पनि चित्त निरोधको अवस्थामा पुर्याउने, यस्तो ऋद्धि प्रातिहार्य समेत देखाएर बुझाउने व्यक्तिहरू जबसम्म हुँदैनन् तबसम्म निर्वाण हुँदिन भनेर भनेका थिएँ। अब हिजो राति मार आएर फेरि मलाई त्यही वाक्य भन्न आए। अब त तपाईँले भन्नुभयो जस्तै धेरै भिक्षु भिक्षुनीहरू उपासक उपासिकाहरू भइसके, अब तपाईँ परिनिर्वाण हुनुहोस्। मैले मारलाई भने कि आजको 3 महिनापछि म प्राण त्याग गर्नेछु, परिनिर्वाण हुनेछु। ल हेर्नुहोस्, भगवान बुद्धलाई एउटा त मारले आएर भन्न आयो भन्ने कुरा छ होइन। बुद्ध ध्यान बस्दाखेरि पनि उहाँलाई मार आएको थियो। मार भनेको विशेष रूपमा राग, द्वेष, मोह, आफ्नो भित्र रहेको चित्तमा भए मैलहरू, चित्तमा भएका मैलहरू र त्यसका पनि अब हाँगाबिङ्गाहरू होइन, राग, द्वेष, मोह, मद, मात्सर्य, घमण्ड, ईर्ष्या, धेरैवटा जुन मनका नकारात्मक भावहरू होइन, आफूले नै गरेका जुन कर्महरूले आउने ती चिज जब ध्यान बसिन्छ हामीलाई त्यस्तो मार आउँछ। हामी यत्तिकै एकछिन ध्यान बस्छु भनेर चित्त एकाग्र गर्छु भनेर आनापान मात्रै गर्न खोज्नुभयो भने पनि तुरन्तै मन भविष्यतिर कि भूततिर, हिजो मैले के गरेँ कि अब एकछिनपछि म कहाँ जानुपर्छ, मेरो के काम, मन त्यसरी गइहाल्छ कि। यही क्षणमा चित्त एकाग्र भएर हामी बस्न सक्दैनौँ। त्यो किन भन्दाखेरि हामीभित्र यी सारा चिजहरू सङ्ग्रह भएर रहेको छन्। जुन जति पनि हामीले जन्म जन्म यो जन्ममा जति पनि शरीर मन वचनले कर्म गरेका छौँ त्यो सबैको छाप हाम्रो मनमा बसिरहेको छ। अनि त्यो मनमा भएको छाप हामी आँखा चिम्लेर ध्यान बस्छु भनेर बस्दाखेरि तिनीहरू जागृत भएर आउने होइन। त्यसैले यो मार भनेको बाहिरबाट कोही आएर एट्याक गर्न आएको मार होइन कि मनभित्रै रहेका क्लेशहरू, क्लेश मार होइन। हुन त अब मार पनि फेरि चार किसिमको मार छ। क्लेश मार एउटा भयो भने अर्को स्कन्ध मार भन्ने हुन्छ, त्यस्तै गरेर देवपुत्र मार भन्ने हुन्छ, त्यस्तै गरेर मृत्यु मार भन्ने हुन्छ। हामीलाई चार किसिमको चाहिँ समस्याहरू आउन सक्छन् मारहरू। अब पहिलो मार चाहिँ क्लेश मार। क्लेश मार भनेको चाहिँ हामीले काय वाक चित्तद्वारा जति पनि हामीले कर्म गरेका छौँ त्यसको चाहिँ जुन बापटले आउने हामीलाई अप्ठ्यारापनहरू, त्यो मार हो, चित्तवृत्तिहरू त्यो मार हो भने अर्को स्कन्ध मार भनेको शरीर। हाम्रो शरीर भनेको पञ्च तत्त्वद्वारा निर्मित चार महाभूत पृथ्वी, जल, तेज, वायु, आकाशसहित पञ्चतत्व भनिन्छ। यसले भनेको हाम्रो यो शरीर जुन छ नि, यो स्कन्ध, पञ्च स्कन्ध, यसमा चाहिँ छ अब मस्तिष्क छ हैन, फोक्सो छ, मुटु छ, कलेजो, आन्द्राहरू, हात खुट्टाहरू, सबै अङ्ग प्रत्यङ्गहरू हामीसँग छ। यो चिजहरू चाहिँ बिस्तार बिस्तारै यसमा रोग आउने हुन्छ। हामी सधैँ स्वस्थ भएर बस्छौँ भने सम्भव हुँदैन, रोग आउँछ। यो रोग आइसकेपछि हामी के हुन्छ, धर्ममा अगाडि बढ्नु गाह्रो हुन्छ कि। जस्तै अब आज मैले धर्मदेशना दिन्छु भनेर विचार गरेँ यो 2-3 दिन अगाडि, र अहिले यदि म बिरामी परेर बसेको अवस्था मेरो शरीरमा त्यो स्कन्ध मार भएको भए अहिले म धर्मदेशना दिन सक्ने होला, हुन्थेन होला। तर अहिले म धर्मदेशना दिन सकिरहेको छु किनभने अहिलेसम्म शरीर ठिकै छ। यसरी मार आयो भने हामीले गर्छु भन्ने चिज गर्न सक्दैनौँ क्या। यो स्कन्ध मार भनेको शरीरको विभिन्न चाहिँ समस्या हैन, रोग आदिले आउने मार हो भने देवपुत्र मार भनेको obstacles by some other beings, unseen फोर्सेसहरू पनि कहिलेकाहीँ आउँछन् भन्ने कुराहरू, त्यो पनि आफ्नै कर्मको कारणले नै आउने चिजहरू हो भने मृत्यु मार भनेको चाहिँ हामीले केही चिज गर्छु भनेर बस्यौँ, सङ्कल्प गऱ्यौँ, तर मृत्यु नै आइदियो भने हामी सफल हुन सक्दैनौँ। त्यसैले सबभन्दा डेन्जर मार भनेको चाहिँ मृत्यु मार। मिलारेपा गुरुले एकचोटि भन्नुभएको थियो अरे, दुःख मलाई आओस्, किनभने दुःखमा आएपछि नै मैले धर्म गर्नुपर्छ भन्ने चेतना आउँछ। तर यस्तो नहोस् कि जबसम्म ज्ञान प्राप्त गर्दिनँ तबसम्म फेरि मेरो प्राण चाहिँ नजाओस्, किनभने मृत्यु मारले नै सतायो भने त ज्ञान प्राप्त गर्ने भनेको त अपूर्ण हुने भयो नि, फेरि अर्को जन्ममा आउनुपर्ने भयो। त्यसैले तपाईँ हामीले पनि ख्याल गर्नुपर्ने एउटा के छ भने मृत्यु मार त सबैलाई छ, मृत्युको भय त सबैलाई छ। जो जन्म्यो ऊ मर्छ मर्छ हैन, कोही कोही 100 वर्ष नै बाँच्ला, कोही 80 वर्ष बाँच्ला, कोही 50 वर्ष बाँच्ला, तर एक न एक दिन त मर्छ हैन। म पनि एक दिन मर्नै पर्छ। तर ख्याल गर्नुपर्ने के हो भने मर्न अगाडि गर्नुपर्ने के, मर्नु अगाडि गर्नुपर्ने के, मर्नु बेला मर्नु अगाडि जान्नुपर्ने के, मर्नु अगाडि बोध गर्नुपर्ने के, के हामी जीवन र जगतलाई बुझ्यौँ त? यो प्रश्न राख्नुहोस् तपाईँ हामी। मैले यो जीवन र जगतलाई बुझेँ, यो जीवन कसरी चलिरहेछ, यो जगत कसरी चलिरहेछ, के कारणले यस्तो आइरहेछ अवस्था, के कारणले यस्तो भइरहेछ, यो सारा चिज प्रश्नहरू राखेर त्यसको समाधान खोज्दै जानुहोस्। समाधान भइसकेको व्यक्ति भनेको चित्त निरोध भएको व्यक्ति, अरहन्त भएका व्यक्तिहरू हुन्, बुद्धहरू हुन्। त्यो अवस्था नै नआए तापनि कम्तीमा श्रोतापन्न हुने, श्रोतापन्न हुने भनेको यथार्थ ज्ञानलाई यो हो भनेर बोध गर्ने अनि त्यो जीवनमा म जिउँछु भन्ने सङ्कल्प लिन सक्ने अवस्थालाई श्रोतापन्न भन्ने हो। त्यति भयो भने पनि त्यो महाकल्याण भयो। त्यो पनि नसक्यो भने पनि कम्तीमा हामीलाई यो जुन यथार्थ शिक्षा बुद्धले बोध गर्नुभयो त्यो ज्ञानलाई सुनेर म पनि त्यही अनुसार जीवन जिउँछु भन्ने अगाडि बढाउने अवस्थामा मात्र पुग्न सक्यो भने त्यो विश्वास, त्यो श्रद्धा, ज्ञानवान भएर बोध गरेर अगाडि जिउन सक्यो भने त्यो पनि कल्याणको कुरा हो। यो जन्म नसके पनि फेरि अर्को जन्ममा हामी आयो भने पनि त्यो जुन बोध गरेको कारणले मार्ग प्रशस्त गर्छ भन्ने कुरा हो। अब यो फेरि अर्को जन्मको पहिलेको जन्मको कुरा धेरै नसोच्नु भए तापनि यही जीवनलाई हामीले सोच्ने हो भने पनि हामीले आज बुझ्यौँ भने भोलिको जीवन सफल त हुन्छ नि झन्, हैन? जति अगाडि जान्यौँ त्यति हाम्रो जीवन चाहिँ सहज रूपमा अगाडि बढ्ने भयो, हामीलाई सजिलो हुने भयो कि जीवनमा। त्यसैले ज्ञान बोध गर्नेतिर मर्न अगाडि, मृत्यु मार आउन अगाडि हामीले गरेको सङ्कल्प पुरा हुनुपर्छ। भगवान बुद्धको त हेर्नुहोस्, उहाँ 35 वर्षमा बुद्ध हुनुभयो, त्यसलाई स्वरूपाधिशेष निर्वाण भनिन्छ। शरीरमा हुनुहुन्छ तर उहाँ निर्वाणको अवस्थामा पुगिसक्नुभयो, फेरि उहाँको जन्म अब छैन। त्यसैले उहाँको उद्गारै आएको थियो नि त, जन्मिन ज्ञान बोध लाभ गरिसक्नु भएपछि मुखबाट अनेक जाति संसारं सन्दा भीष अनुमेषं गएकानन्द भिक्खिनं दुःखा जाति पुनः पुनः। उहाँले भन्नुभयो नि त, अनेक जन्म जन्मे म आएँ मरे जन्मे मरे, यस श्रृङ्खला कति चलिरहेको, कसले केले गरिरहेको भनेर हेरेको त मेरै तृष्णाले मलाई फेरि फेरि जन्म दिइरहेको रहेछ। अब मैले यो तृष्णालाई समूल नष्ट गरेँ, हे गृहकारक, अब तिमीले मलाई जन्म दिन सक्ने छैनौ, मेरो यो अन्तिम जन्म हो भनेर उहाँले भन्नु। जीवनमा हुनुहुन्छ तर उहाँ चित्त निरोध भइसक्यो, फेरि उहाँको अर्को जन्म छैन। त्यो स्वरूपादिशेष निर्वाण भयो भने 80 वर्षको उमेरमा जो कुशीनगरमा उहाँले शरीर पनि त्याग गरेर जानुभयो, त्यसलाई निरूपाधिशेष निर्वाण भनिन्छ। शरीर पनि अब डिजोल्भ गरेर उहाँ पर्मानेन्ट पिस, अब सधैँको लागि आउन नपर्ने अवस्थामा, परम शान्तिको अवस्थामा उहाँ चाहिँ जानुभयो। यसरी भगवान बुद्ध 80 वर्षको उमेरमा परिनिर्वाण हुनुभएको भए तापनि 35 वर्षको उमेरमै उहाँ चाहिँ बुद्ध भइसक्नु भएको थियो। त्यसपछि उहाँ त अब 36 वर्षको उमेरमा या 37 वर्षको उमेरमा या 55 वर्षको उमेरमा या 75 वर्षको उमेरमा, कुनै पनि वर्षको उमेरमा उहाँले परिनिर्वाण प्राप्त गर्नुभएको भए तापनि त्यहाँ के पनि उहाँको लागि तलमाथि छैन क्या, भने मतलब उहाँको लागि पूर्ण भइसक्यो। 35 वर्षमै उहाँ पूर्ण भइसक्यो। अब बाँकी उहाँको 45 वर्ष त हाम्रो लागि जिउनु भएको हो क्या, बाँकी 45 वर्ष त हाम्रो लागि जिउनु भएको हो, हाम्रो लागि दिनुभएको हो उहाँले। भनेपछि 35 वर्षको उमेरपछि कुनै पनि उमेरमा उहाँ जानुभएको भए तापनि उहाँको लागि चाहिँ अब के पनि बाँकी थिएन, पूर्ण भइसकेको अवस्था थियो। त्यस्तै गरेर तपाईँ हामी पनि हाम्रो जीवनमा मृत्यु आउन अगाडि के बोध गर्नुपर्ने त्यो बोध गर्न सकेका छैनौँ भने त्यो कसरी बोध गर्ने? गुरुहरूको सङ्गतमा गएर हुन्छ कि भिक्षु भिक्षुणीको सङ्गतमा गएर हुन्छ कि साथीहरू जानेकोहरूको सङ्गतमा गएर हुन्छ कि पुस्तकहरू पढेर हुन्छ कि, त्यतातिर हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ क्या। यत्तिकै समयलाई बर्बाद नगरौँ, यत्तिकै समयलाई नफालौँ। यो समय प्रिसियस छ, हाम्रो जीवन एकदम दुर्लभ छ, यो एकदमै मूल्यवान छ। यसलाई हामीले म्याक्सिमम युटिलाइज गरेर आफू र अरूको कल्याणको निमित्त लगाउनु पर्ने हुन्छ। र भगवान बुद्धले आफ्नो कल्याण त 35 वर्षको उमेरमै गर्नुभयो, त्यसपछि 80 वर्षको उमेरसम्म, 45 वर्षसम्म चाहिँ अरूको कल्याणको निमित्त जिउनुभयो, हाम्रो कल्याणको निमित्त जिउनुभयो। आज पनि म बोलिरहेको छु भने उहाँले बोल्नु भएको ज्ञान, उहाँले नै पाउनु भएको ज्ञान, उहाँले नै अनुसन्धान गर्नुभएको ज्ञानको चर्चा गरिरहेको छु हाम्रो लागि। त्यसैले मेरो लागि, तपाईँहरूको लागि बुद्धले बोल्नुभयो। त्यो बोलेको कारणले हामी सुन्न पायौँ, त्यो सुनेको कारण, सुन्नेहरू भएको कारण हामी पनि आज त्यो ज्ञानलाई चर्चा गर्न पाइरहेका छौँ। भगवान बुद्ध बुद्ध भयो, अब गुपचुप आफू मात्र बुद्ध भएर संसारबाट पार जानुभएको भए त त्यो ज्ञान हामीलाई सुन्ने अवसरै पाउँदैन थियौँ। बुद्धको ज्ञान, बुद्ध हुनुभयो त के भयो त, त्यो ल्हासामा सुन्छ कान मेरो बुझ्छै भन्छ, त्यस्तो हुन्छ। त्यहाँ भएर के भने मेरो केही छैन भन्ने। तर भगवान बुद्धले के भन्नुभयो, ल्हासामा सुन्छ मात्र होइन, यहीँ सुन्छ, तिमीमा सुन्छ, आफैमा सुन्छ। त्यो सुनलाई उजागर गरेर भने त्यो शिक्षा जुन दिनुभयो त्यसको महत्त्व हो बुद्ध। त्यसैले भगवान बुद्धले दिनुभएको शिक्षा उहाँले दिएको कारणले नै भगवान बुद्धको महत्त्व छ। त्यो शिक्षा हामी आज चाहिँ चर्चा गर्न पाइरहेका छौँ। त्यसैले मृत्यु मारहरूको कुरा गरिरहेका थियौँ। भगवान बुद्धलाई मारले आएर ध्यान बस्दाखेरि पनि सताएको कुराहरू छ, ज्ञान प्राप्त गर्न साथ पनि मारले आएर अब तपाईँ निर्वाण हुनुहोस्, तपाईँको इच्छा त पुरा भयो नि भन्न आउनुभयो। अब फेरि 80 वर्षको उमेरमा पुग्दाखेरि पनि आएर तपाईँ अब परिनिर्वाण हुनुहोस् भनेर भगवान बुद्धलाई भन्न आयो। अनि भगवान बुद्धले भन्नुहुन्छ, मैले मारलाई भने अबको 3 महिनापछि म निर्वाण हुन्छु। आनन्द भिक्षुले भन्नुभयो, एकचोटि होइन, दुईचोटि होइन, तीनचोटिसम्म भन्नुभयो अरे के कुरा। अनि आनन्द भिक्षु 3 पटक भन्दाखेरि उहाँ चाहिँ झसङ्ग हुनुभयो, ए यो त म के सुनिरहेको छु, भगवान बुद्ध परिनिर्वाण हुने रे, मेरो शास्ता, मेरो भगवान जो जहाँ जानुहुन्छ पुरै शान्तिको किरण, ज्ञानको लहर, सबैलाई आनन्दित प्रस्फुरित, सबैलाई जीवन सफलतामा अगाडि दौडाउनुहुन्छ, त्यस्तो व्यक्ति, त्यो झलमल्ल सूर्यको तेज जस्तो बोलेको व्यक्ति, त्यो अमृत रूपी धारा मुखबाट सल्ल बगाउने व्यक्ति भगवान बुद्ध मेरो गुरु, मेरो शास्ता जानुहुन्छ, जाँदै हुनुहुन्छ, झसङ्ग भयो। त्यसपछि उहाँले बुद्धलाई भन्नुभयो, भगवान तपाईँ परिनिर्वाण नहुनुहोस्। अनि भगवान बुद्धले भन्नुभयो, हे आनन्द, तथागतले 3 पटक बोलिसकेपछि त्यो फेरि फिर्ता लिन मिल्दैन। त्यसैले आजको 3 महिनापछि तथागत परिनिर्वाण हुनेछ। यो तपाईँ हामीलाई कस्तो लाग्छ? अचम्मको कुरा होइन र? मृत्यु कहिले आउँछ भन्ने कुरो तपाईँ हामीलाई थाहा हुँदैन। आज बोलिरहेको मान्छे भरे नभएको पनि हामी सुन्छौँ हैन? कोही कोही 1-2 वर्षपछि थाहा हुन्न कि अब म कहिले मेरो मृत्यु हुन्छ भनेर। तर बुद्धलाई हेर्नुहोस्, 3 महिनापछि म जान्छु। त्यसैले आजको दिनको महत्त्व छ क्या। आयु संस्कार उहाँले परित्याग गर्नुभएको। बुद्धहरूसँग एउटा यस्तो क्षमता हुन्छ कि यदि आवश्यक पऱ्यो भने उहाँहरूले आफ्नो जीवनलाई लम्ब्याउन पनि सक्नुहुन्छ र काम सक्यो भने छोटाउन पनि सक्नुहुन्छ। उहाँको जुन मृत्यु हुन्छ आफ्नो वशमा हुन्छ क्या। त्यसमा मार विजय, मृत्यु विजय प्राप्त गरिसकेको व्यक्ति हो बुद्धहरू। त भगवान बुद्धलाई किन केही समय बाँच्नको लागि अनुरोध गरेनौँ भनेर पछि आनन्द भिक्षुलाई आक्षेप पनि लाग्यो। त्यो बेला आनन्द भिक्षुले फेरि के भन्नुभयो, म मारको वशमा परेको थिएँ, त्यसैले मैले अध्येषणा गर्न सकेन। हामीले अध्येषणा गर्न सिक्नुपर्छ। जो पनि राम्रो मान्छेहरू छ, राम्रो कार्य गरिरहेछ भने राम्रो गर्नुभयो तपाईँले, निरन्तर गर्नुहोस्, फेरि फेरि गर्नुहोस् भनेर भन्न सक्नुपर्छ क्या। त्यस्तो भन्न नसकेको कारणले समाज कल्याण हुने ठाउँमा पनि पछि पर्न सक्छ। त्यसैले भगवान बुद्धले अब 3 पटक तथागतहरूले बोलिसक्नु भएपछि त्यसलाई फिर्ता लिन मिल्दैन। हे आनन्द, आजको 3 महिनापछि तथागत परिनिर्वाण हुनेछ भनेर भन्नुभयो। त्यसपछि उहाँले अब एउटा महत्त्वपूर्ण कुरा फेरि के कुरा गर्नुभयो भन्दाखेरि, जुन मैले सिकाएको छु सप्तत्रिंशक बोधिपक्षीय धर्म, सप्तत्रिंशक भनेको 7 प्लस 30 वटा बोधिपक्षीय धर्म, बोधि मार्गतिर लाने, बोधि ज्ञानतिर लाने 37 वटा धर्म जुन सिकाएको छु। 4 स्मृति प्रस्थान, 4 सम्यक प्रधान, 4 ऋद्धिपात, 4 4 4 गर्दा 12 भयो। त्यसपछि पञ्च इन्द्रिय, पञ्च बल, यो 5 5 जोड्दाखेरि 10, 10 र 12 मा 22 भयो। त्यसपछि सप्त बोधिङ्ग, बोधितिर लाने 7वटा अङ्गहरू, त्यो 7 पनि जोड्दाखेरि 29 भयो। त्यसपछि आर्य अष्टाङ्गिक मार्ग 8 जोड्यो भने 37वटा, जसलाई बोधिपक्षीय धर्म भनिन्छ। यो बोधिपक्षीय धर्मलाई जबसम्म बोध गरेर पालन गरेर अगाडि बढ्नेहरू हुन्छन् तबसम्म बुद्धको शिक्षा चिरस्थायी हुन्छ, यो ब्रह्मचर्य चिरस्थायी हुन्छ, बुद्धको शासन चलिरहन्छ भनेर भन्नुभयो। हेर्नुहोस्, त्यसैले कुनै पनि चिजलाई एउटा चाहिँ सुन्नु पर्यो, सुनिसकेपछि त्यसलाई चिन्तन मनन गर्नु पर्यो, अनि त्यसलाई पालन गर्नु पर्यो। जबसम्म पालन गर्नेहरू हुन्छन् तबसम्म त्यो हार्डवेयर र सफ्टवेयर चाहिन्छ नि ल्यापटप चलाउनलाई पनि, हैन? हाम्रो जीवन चलाउनलाई पनि के चाहियो? शरीर पनि चाहियो, त्यो भित्र चलायमान मन पनि चाहियो नि। शरीर त मरेको मान्छेको पनि छ, तर त्यहाँ चलायमान मन छैन, हैन? कति अब कम्प्युटरहरू अहिले एब्सोल्युट अब छैन, अब्सोल्युट भएर गइसक्यो। किन? त्यो कम्प्युटर भन्दा नि अब अहिले त ल्यापटप सानोमै सबै चिजहरू अटाउने हुँदा हुँदा अहिले मोबाइलमै धेरै चिजहरू आइसक्यो। भनेपछि त्यो भित्र भएको सफ्टवेयरहरू अपडेट भएन, चलाइएन भने त्यो फेरि डेड हुन्छ नि त। त्यसरी नै बुद्धले दिएको शिक्षा किताबमा मात्र सीमित रह्यो, ठेलीका ठेली, हैन, कहिले पढेको होइन, पढेर चिन्तन मनन गरेको होइन, त्यो भनेको कुरा पालन गरेर हेरेको होइन, भयो भने बुद्ध शासन अगाडि बढ्न सक्दैन। बुद्धले भन्नुहुन्छ कि हार्डवेयर भी चाहिन्छ, सफ्टवेयर पनि चाहिन्छ। बुद्धले दिनुभएको शिक्षा सप्तत्रिंशक बोधिपक्षीय धर्म जबसम्म बोध गर्ने, त्यसलाई पालन गर्ने र त्यसलाई बताउनेहरू हुन्छन् तबसम्म बुद्ध शासन चिरस्थायी रहनेछ भन्नुभयो।
यो आयुसंस्कार परित्याग दिवसको दिन बुद्धले भन्नुभएका कुराहरू। त्यसपछि उहाँले भन्नुभयो कि भविष्यमा अब सुन्नेहरूले भन्छन् कि भगवानले यो भनेको मैले सुने भन्दैमा नपत्याउनु, पहिलो कुरो। दोस्रो, धेरै सुनेकाहरूले भनेको भनेर पनि नपत्याउनु, एकजना धेरै सुनेकोले भनेको भनेर पनि नपत्याउनु। त्यस्तै गरेर सङ्घहरूको मुखबाट, भिक्षु भिक्षुणीहरूको मुखबाट सुन्यो भन्दैमा पनि नपत्याउनु। कुनै पनि कुरा बुद्धले भनेको भनेर या सङ्घले भनेको भनेर या धेरै सुनेकोले भनेको भनेर या कुनै एक धेरै सुनेकोले भन्दैमा नपत्याउनु। तर के गर्नु, त्यो भनेको कुरालाई तुलना गरेर, विचार गरेर, विवेकपूर्ण ढङ्गले हेर्नु, बुद्धले दिएको शिक्षा सङ्गत छ कि छैन भनेर हेर्नु र त्यसपछि त्यसले आफू र अरूको कल्याण गर्छ भने त्यसलाई स्वीकार गर्नु, नभए त्यसलाई छोडिदिनु भन्नु। भगवान बुद्ध कुनै एउटा चाहिँ शास्त्र, कुनै एउटा त्यो ग्रन्थमा लेखेको भन्दैमा विश्वास गर्ने उहाँको शिक्षा होइन। आफै सोच, विवेकपूर्ण प्रज्ञावान भएर सोच विचार गरेर बल्ल त्यसलाई स्वीकार गर्ने। यदि त्यो धर्मयुक्त बुद्धले दिनुभएको शिक्षायुक्त छ कि छैन आफूले क्रस चेक गरेर हेर्नुपर्छ भनेको हैन। आजकल पनि अब आउँछ नि रिसर्च गर्दाखेरि त्यो भ्यालिड हो कि होइन, हैन, त्यसको रिलायबिलिटी के हो, त्यसको भ्यालिडिटी के हो, त्यसको सेन्सिटिभिटी के हो, त्यसको स्पेसिफिसिटी के हो, हैन, त्यो धेरै टर्म्सहरू आउँछ क्या। यो ऱ्यान्डमाइज कन्ट्रोल गरेको हो कि होइन, हैन, बायसनेस छ कि छैन भनेर चाहिँ जुन एउटा रिसर्च गर्नेहरूले पनि यति धेरै चिजहरू हेर्छ, त्यसको चाहिँ पी भ्यालु के हो, यसको कन्फिडेन्स इन्टरभल कति, यी चिजहरू हेरिसकेपछि बल्ल यो चाहिँ पक्का हो, ल जति पटक जहाँ गरे पनि यो हुन्छ भन्ने प्रमाणित भयो भने बल्ल त्यसलाई एकदमै रिफरेन्समा राख्न सक्ने रिसर्चको रूपमा लिन्छ। त्यस्तै गरेर तपाईँहरू पनि कसैले भन्यो भन्दैमा यस्तो होला भनेर तुरन्तै पत्याउने होइन, विवेकपूर्ण ढङ्गले सोच विचार गर्नुपर्छ भन्ने बुद्धको शिक्षा। त्यसपछि भगवान बुद्धले भन्नुभयो, हे आनन्द, तथागतको यो वैशालीको बसाइ यो अन्तिम हो। यसरी भगवान बुद्धले आफ्नो महापरिनिर्वाण हुने 3 महिना अगाडि नै घोषणा गर्नुभएको। भने नि तपाईँ हामी कहिले मर्छौँ हामीलाई थाहा छैन। अब बिरामी भएको मान्छेलाई यति थाहा हुन्छ कि अब म मर्दैछु, हैन, कसै कसैलाई असाध्य रोग हुन्छ, हैन, दुब्लाउँदै गयो, खान मन छैन, अब म मर्दैछु भन्ने थाहा हुन्छ। तर कहिले मर्छ भन्ने त अझ पनि थाहा हुँदैन नि। तर भगवान बुद्धले ठ्याक्कै म 3 महिनापछि परिनिर्वाण हुन्छु भनेर भन्न सक्ने यस्तो व्यक्ति संसारमा इतिहासमा हेर्नुहोस् दुर्लभ छ क्या। आजको 3 महिनापछि ठ्याक्क म जान्छु भन्न सक्ने पहिले घोषणा। त्यसैले बौद्धहरू आज संसारभरि माघ शुक्ल पूर्णिमा भगवान बुद्धको आयुसंस्कार परित्याग दिवस भनेर मनाइरहेछन्। तपाईँले जति पनि यहाँ आज धर्मदेशना सुन्न आउनुभयो, करिब करिब 1 घन्टाको धर्मदेशना धैर्य गरेर सुन्नुभयो, तपाईँहरू जुन श्रद्धाले सुन्नुभयो, भगवान बुद्ध जसको महान जीवनचर्या जहिले पनि अनुकरणीय छ, जहिले पनि श्रवण योग्य छ, जहिले पनि चर्चा गर्न योग्य छ, जहिले पनि प्रेरणादायी छ, जहिले पनि जीवन उपयोगी छ, जहिले पनि जागरण गर्ने खालको छ, जहिले पनि चेतना जगाइदिने खालको छ, जहिले पनि सुगन्धित सुभाषित छ, त्यस्तो भगवान बुद्धको महापरिनिर्वाणको घोषणा 3 महिना अगाडि नै गर्नुभएको आयुसंस्कार परित्याग दिवसको दिन तपाईँहरू सुन्न आउनुभयो। जति आउनुभयो सबैको कल्याण होस्, सबैको मनमा श्रद्धा उत्पन्न होस्, जागरण होस्, आफ्नो जीवनलाई बोध गर्ने चाहना अझ प्रबल भएर आओस्, गुरुहरूको, सच्चा गुरुहरूको साथ प्राप्त होस्, आफ्नो जीवन कल्याण गर्न सकोस्, आफूहरू जागरण भएर अरूलाई पनि कल्याण गर्ने मार्गमा अग्रसर हुन सकोस् भन्ने म कामना गर्न चाहन्छु। र भगवान बुद्धलाई म भित्री हृदयदेखि नमन गर्न चाहन्छु शाक्यमुनि बुद्ध, जसले आजको दिन आयु संस्कार परित्याग गर्नुभयो। त्यो हाम्रो लागि दुःखको कुरा त हो। धेरै लामो समय जिउनु भएको भए अझ बढी सुन्न पाउँथ्यौँ होला, अझ धेरैको कल्याण हुन सक्थ्यो होला। तर पनि एक दिन बितेरै जानुपर्ने शरीर हो। आनन्द भिक्षुलाई उहाँले त्यहाँ पनि भन्नुभएको छ, हे आनन्द, वेधम्म संखारा अपमादेन सम्पादेथ, एक दिन जानु नै पर्ने यो संस्कारहरू सबै अनित्य हो, यसलाई होसमा बसेर सम्पादन गर भन्नुभएको छ। तपाईँ हामी पनि त्यस्तै यो अनित्य संसारलाई बोध गरेर होसमा बसेर जीवन जिउन सकौँ भन्ने कामना गर्दै आजको धर्मदेशना यही सकाउँछु। सर्वप्रकारं जगतो हिताय।